मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिन जस्तो हुँदो रहेछ के काठमाडौँ। अब म दुर्गा प्रसाई भनेको नि टाइगर हो, टाइगर जिउँदैछ, मर्न तयार छैन, तपाईँहरूलाई मुक्ति गराउँछु म। फाइल खोल्ने आँट गर्नु पर्यो नि रविजी तपाईँले पनि, होइन? त्यो तुलसीलाल अग्रवाल, अशोक अग्रवाल, त्यो पवन गोल्यानहरूलाई पक्रेर थुन्ने कि नथुन्ने? पहिला मारवाडीहरू, यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने रविजी? होइन, जीवी राई मसँग नभए पनि कहाँ छन्? सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा। सन्तोष कार्की भनेको मलेसियन पिआर हो, नेपाली हो, र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ। मलाई थुन्नुभन्दा पहिला तिनीहरूलाई थुन्नुहोस्, अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस्, म पक्राउदिन तयार छु। रविजीले म यो सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु, 7 दिनमा। रवि लामिछानेजी तपाईँ पवन गोल्यान र यो मारवाडी ल्याएर थुन्नुहोस् त। अरेली काँडेका साथीहरू कता छन् खोज्नु पर्नेछ, होइन? अब अरू अरू हेर्नुहोस्, एमालेको त कामै धन्दै त्यही रहेछ, अर्को के समथिङ भट्टराईको पनि आइरहेछ, एमालेको त धन्दै त्यही रहेछ हेर्नुहोस्। अनि यस्तो पनि हुन्छ देशको प्रधानमन्त्रीको ताल। अनि यस्तो प्रधानमन्त्रीबाट, यस्तो अर्थमन्त्रीबाट, यस्ता गृहमन्त्रीहरूबाट, यस्तो नेपालको राजनीतिकबाट तपाईँहरूले के अपेक्षा गर्नुहुन्छ? पक्ड्यौ न हो रवि लामिछानेज्यू गृहमन्त्री, तपाईँले पक्रिनु त तपाईँलाई सलोट ठोक्छ दुर्गा प्रसाईले।
गृहमन्त्रीलाई सहयोग गर्नुहुन्छ होइन तपाईँ?
सहयोग गर्छु। सम्पूर्ण ब्याङ्कका भल्टहरूमा छापा हान्ने र सम्पूर्ण ब्याङ्कका सिओहरूलाई समातेर ल्याएर सिस्नो पानी भिजाएर कोर्रा हान्नु हुँदैन, लुगा खोलेर क्यामेरा बोकेको देख्नु हुँदैन अरे। एनआइसी एसिया ब्याङ्कले बोलाएर 25,000 दिइहाल्छ अरे। नागरिक पत्रिकाले मेरो तिग्रो समय राख्नु, छापिराख्नु। अब के बाँकी छ र छाप्न, देश सकिएको। त नक्कली नोट 2.5 करोड रुपियाँ पैसा एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको छ, त्यो सिओलाई पक्रेर ल्याएर लात्तले हानेर थुन्नुपर्छ कि पर्दैन?
झापाबाट काठमाडौँ आउनुभयो, के सन्देश लिएर आउनु भएको छ?
होइन, झापाबाट म आउन चाहिँ 2 दिन पछाडि आउन लागेको थिएँ होइन, तर अब यहाँ यो नयाँ गठबन्धन बनेपछि होइन केही तस्करहरू चाहिँ तपाईँको चाहिँ नि अर्थमन्त्रीलाई भेटेर होइन दुर्गा प्रसाईलाई पक्रिनु पर्यो भन्ने खालको उहाँहरूले चाहिँ नि कुरा गर्दै गर्दाखेरि म किन भाग्ने त होइन, र
भनेपछि गिरफ्तारी दिन काठमाडौँ आउनुभयो?
गिरफ्तारी दिन काठमाडौँ आएको हो होइन।
हजुर।
किनभनेदेखि म अर्थमन्त्रीले पनि के भन्नुभएछ भनेदेखि ब्याङ्कको ऋण तिर्न नदिने र तिर्न नलाउनेलाई कारबाही गरिन्छ भनेर चाहिँ नि जुन भन्नुभएको छ उहाँले, म उहाँहरूलाई के भन्छु भने 2052 सालमा जनयुद्ध सुरु गर्दा, 2052 सालमा जनयुद्ध सुरु गर्दा मास्टरलाई हत्या गरेर रुखमा झुन्ड्याएर जनयुद्ध सुरु गर्दाखेरि उहाँहरूले सर्वहारा वर्ग र भुइँ मान्छेको माग उठाएर आउनुभएको हो नि त। आज सर्वहारा वर्ग र भुइँ मान्छेका छाला छिलेर जुत्ता लाउने, र आज लघुवित्त सहकारी ब्याङ्कको कारणले आज चाहिँ नि सबैजना हेर्नु 7%मा लिएको थेग्न सक्छ, र 1 लाख रुपियाँ पैसा लिँदाखेरि 60,000 हातमा पर्छ त्यो गरिबको हातमा, त्यसले 24%को ब्याज लगाएर चाहिँ नि त्यत्र लाखौँ रुपियाँ तिर्न सक्छ त्यो गरिबले। त्यसले गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छेको लागि मैले आवाज उठाउँदाखेरि यो गठबन्धन सरकार सर्वहारा वर्ग र भुइँ मान्छेमाथि खनिन्छ भने, त्यसको आवाज उठाउने माथि खनिन्छ भने म निरन्तर लडिराख्छु र म डराउनेवाला छैन। म हिजो जनयुद्ध लडेर यो देशमा गणतन्त्र आउँछ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन् भनेर 6 महिना सैनिक हिरासत बसेको हो। र म वर्तमान पुन दाई लगायत अहिलेका प्रधानमन्त्रीलाई के भन्छु भने हिजो 52 साल अगाडिको तपाईँहरूको घरको आर्थिक स्थिति हेर्नुहोस्, आजको स्थिति कहाँ छ तपाईँहरूको, र तपाईँहरू कसका पार्टनर हुनुहुन्छ। अहिले मैले 1000 यो देश ठग्ने तस्करहरूको मैले फोटो प्रमाण सबै मैले अहिले विस्तृत 6 महिनादेखि कोसिस गरेर 1000 परिवारको मैले पत्ता लगाइसकेको छु र यिनीहरूको सिरानीमा म पुगिसकेको छु। नेपाल बचाउने अभियानमा तपाईँहरू लाग्नुहोस्, नेपालका नागरिक बचाउने अभियानमा लाग्नुहोस् र केही हेर्नुहोस् आफ्ना आमा बेचेर, केही आफ्नो छोरी बेचेर, आफ्नो राष्ट्रभूमि बेचेर मारवाडीको तलुवा चाट्ने केही मिडियाहरू छन्, कर्पोरेट मिडियाहरू टाइपका मिडियाहरू, यिनले दुर्गा प्रसाईलाई पक्रिनुपर्छ भनेर लागेका छन्। र म यिनीहरूलाई चाहिँ दावाका साथ के भन्छु भने आफ्नी आमा आफ्नी मारवाडीको तलुवा चाटेर खानु भनेको तस्करहरूको तलुवा चाटेर विज्ञापनको लागि चाहिँ आफ्नो पेट पाल्नु भनेको आफ्नी आमा आफ्नी छोरी बेचेर भात खानु जस्तो हो। तिमीहरूलाई म यसरी भात नखाऊ भन्छु। तिमीहरू अपराधीको सङ्गत नगर, देश डुबिसकेको छ। आज दैनिक 10,000 युवाले देश छोड्दैछन्, 1,25,000 नागरिकले त नागरिकता त्यागे यो देशको, र 8 लाख घरमा आज चाबी लाग्यो, ताला लाग्यो, घरमा मान्छे छैनन्, बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा। ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन्, नागरिकताको पर्खाइमा बसेका छन्। आज यी मासतिर तलतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, अहिले यहाँबाट चाहिँ गइसकेपछि कतिजना मान्छेले खुसी भएर देश छोड्दैछन्। र म के भन्छु भने यो गठबन्धन र केपी ओलीले एक वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसाईलाई नै पक्रिन गरे हो भनेदेखि ठिकै छ, एमालेलाई दुर्गा प्रसाईको च्यालेन्ज छ, जतिखेर पनि पक्राउदिन तयार छ, जतिखेर पनि, जहाँ पनि, जहाँ पनि। त्यसले गर्दाखेरि
तर तपाईँले यसो भनिरहँदा तपाईँलाई पक्राउ गर्ने सम्बन्धी कुनै पनि तयारी योजना केही पनि बनेको छैन। तपाईँ किन आत्तिएर चाहिँ पक्राउ पक्राउ भन्दै प्रचार गरिरहनु भएको छ?
होइन थिएन भने किन होइन मैले प्रचार गरेको होइन, किन मिडियामा आयो त? त्यो मिडियाहरूलाई त कुरा गर्नु पऱ्यो नि त, कि मारवाडीको तलुवा चाटेर भात खाने मिडियाहरूले किन लेखे त? त्यही भएर म आएको हुँ। केही मिडियाहरू छन् नि ती मान्डु सान्डु गरेका पछाडिपट्टि नाम गरेका ती मिडियाहरूले बहुत अनि के पार्टीहरूले लेखेको थियो त दुर्गा प्रसाईलाई पक्राउ खाँदै खाँदै भनेर, त्यही भएर म आएको। नभए म 2 दिन पछाडि आउने थिएँ, 2 दिन अगाडि नै जाउँ न त के छ। मैले काठमाडौँ छोडेको 15 दिन हुँदाखेरि नि यहाँ नि गार्जेन बिन जस्तो हुँदो रहेछ क्या काठमाडौँ। अब म काठमाडौँ पसेको छु है। र तपाईँहरूलाई के भन्छु भने नि दुर्गा प्रसाई भनेको नि टाइगर हो, टाइगर जिउँदैछ, मर्न तयार छैन। तपाईँहरूलाई मुक्ति गराउँछु म, मुक्ति गराएर मात्रै म मर्छु मर्दाखेरि।
अब नयाँ गठबन्धन बनिसकेपछि रवि लामिछाने गृहमन्त्री बन्नु भएको छ, उहाँसँग त तपाईँको व्यक्तिगत सम्बन्ध राम्रै छ नि होइन?
होइन रविजीलाई म के भन्छु भने तपाईँलाई म साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस्, म तपाईँहरू मिडियाकर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु। तपाईँ फाइल खोल्नुहोस्, म सहयोग गर्छु, तर फाइल खोल्ने आँट गर्नु पऱ्यो नि रविजी तपाईँले पनि, होइन? पहिला रविजीलाई के भन्छु भने पहिला ब्याङ्क, लघुवित्त, सहकारी ठगहरू होइन, बालुवाटारको जग्गा ठग्ने, सुन तस्करीहरू, नक्कली नोटको कारोबार भइरहेछ यहाँ नेपाली पैसा सकिएर। अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ। त्यो तुलसीलाल अग्रवाल, अशोक अग्रवाल, त्यो पवन गोलियनहरूलाई पक्रेर थुन्ने कि नथुन्ने? पहिला मारवाडीहरू, यो तस्कर मारवाडीहरूलाई थुन्ने कि नथुन्ने? दैनिक 2000 किलोभन्दा बढी सुन भारत जान्छ यो इन्टरनेसनल एयरपोर्टबाट, त्यसलाई थुन्ने कि नथुन्ने रविजी? अनि सुन तस्करका नाइकेहरू मन्त्री भएर छन्, उनीहरूलाई थुन्ने कि नथुन्ने? क्यान्टोनमेन्टका चाहिँ नि तपाईँको चाहिँ नि पैसा हिनामिना गरेका छन्, थुन्ने कि नथुन्ने? बाल मन्दिरको जग्गा चाहिँ तपाईँको चाहिँ खाएको छ, थुन्ने कि नथुन्ने विशाल ग्रुपलाई? मलाई थुन्नुभन्दा पहिला तिनीहरूलाई थुन्नुहोस्। अनि रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस्, म पक्राउ दिन तयार छु।
अब जीवी राईको प्रसङ्ग छ, जीवी राईलाई समात्न सरकारले सकेन भने म समाइदिन्छु भन्नुभएको थियो। अब रवि लामिछानेलाई तपाईँले समर्थन गर्ने हो, सहयोग गर्ने हो भने जीवी राईलाई समातेर ल्याइदिनु पर्यो नि तपाईँले।
होइन रविजीले म सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु, 7 दिनमा ल्याइदिन्छु। र मेरो संयन्त्र छ, त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु।
तपाईँको सम्पर्कमा छन् जीवी राई?
होइन जीवी राई मसँग नभए पनि कहाँ छन्? सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा। सन्तोष कार्की भनेको मलेसियन पिआर हो, नेपाली हो, र सन्तोष कार्कीको घरमा बस्छन् उहाँ मलेसियामा। कुरो बुझ्नुभयो कि? सन्तोष कार्कीको घरमा बस्छन् मलेसियामा। कुरा त्यो हो। तस्करहरूको र भ्रष्ट दलाल नेताहरूको फोटो सार्वजनिक हुन्छ, जसको कारणले हामी नाङ्गो भयौँ। यी नेता र यी भ्रष्ट तस्करहरूको कारणले आज हाम्रा चेलीबेटीहरू विदेशमा गएर बेचिनु परेको छ, हाम्रा दाजुभाइहरू दैनिक पोको बोकेर विदेशिनु परेको छ, विदेशका जेलमा आज 7000 हाम्रा दाजुभाइहरू फसेका छन्। 1 करोड युवाले त देश छोडिसके। भनेपछि यो कारण सबै यी तस्करहरू हुन्, तस्करहरूको फोटो सार्वजनिक गरिन्छ।
अब यो बिचमा तपाईँ त दिल्ली भ्रमण पनि गर्नुभयो, नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा तपाईँले भारत भ्रमण गरेको भन्ने चर्चा छ। खासमा को कोसँग भेट भयो, के के भयो दिल्ली भ्रमणको क्रममा, त्यो पनि बताइदिनुहोस्।
होइन अहिले तपाईँलाई किन भन्ने, यो गभर्मेन्ट भनेको हेर्नुहोस्, काङ्ग्रेस र माओवादी हिजो अस्ति केपी ओलीले के भन्नुहुन्थ्यो भने माधव कुमार नेपालको नाम लिँदाखेरि मुख खुल्ला गर्छु भनेर थुक्क थुक्नुहुन्थ्यो होइन। सूर्य थापाहरू बुरुक बुरुक उब्रिन्थे प्रचण्डसँग तपाईँको चाहिँ सहकार्य नगर्ने भनेर। आज सरकारमा जसरी पनि जाने र यी गरिब सर्वहारा वर्गलाई चाहिँ लुट्ने, अरू के छ भन्नु त? राजस्व उठेको पैसा यिनीहरूलाई मोज मस्तीदेखि बाहेक एउटा बाटो बनेको छ, एउटा पुल बनेको छ, एउटा कलभर्ट बनेको छ यिनीहरूको तपाईँको चाहिँ नि झोलेहरू पाल्नदेखि बाहेक। ल भन्नुहोस्, एउटा उद्योग खोलेको छ, राजाका पालामा बनाएको उद्योग सबै बेचेर खाएर अनि त्यहाँबाट चाहिँ अहिले तछाड र मछाड गरेर गठबन्धन बनाउँदा, पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदाखेरि सम्माननीय प्रधानमन्त्री नि राम्रै संसार जितेको चङ्गेज खानको जस्तो कुरा गर्नुहुन्छ, उथल पुथल ल्याउँछु भन्नुहुन्छ प्रधानमन्त्रीले। अनि यस्तो पनि हुन्छ देशको प्रधानमन्त्रीको ताल।
अनि यस्तो प्रधानमन्त्रीबाट, यस्तो अर्थमन्त्रीबाट, यस्ता गृहमन्त्रीहरूबाट, यस्तो नेपालको राजनीतिकबाट तपाईँहरूले के अपेक्षा गर्नुहुन्छ? र तपाईँहरूले के बुझ्नुहोस् भने हामीले लघुवित्त र सहकारीको पैसा भनेको 7 खर्ब रुपियाँ हो जम्मा जनतालाई। त्यो मिना गर्नको लागि नि हेर्नुहोस्, बिजुलीको 32 अर्ब रुपियाँ तिरेको छैन रवि लामिछानेजी। तपाईँ पवन गोल्यान र यो मारवाडी ल्याएर थुन्नुहोस् त, थुन्नुहोस् त पहिला 32 अरब।
32 अरब
त्यो 32 अरब रुपियाँ लगेर लघुवित्तको ऋण तिर्दिउँ त। ती मान्छे
पवन गोल्यान त आर्थिक सल्लाहकार होइन राजसभाको।
राजसभाको आर्थिक सल्लाहकार अरे, अब उपाध्यक्ष हुन्छन् अलिक दिनमा। तस्करहरूले चलाएको देश हो। र तपाईँहरूलाई एउटा कुरा आज म नयाँ कुरा भनिदिन्छु, 2030 सम्ममा यो देश माफियाले लिँदैछ, सबै घर जग्गा जमिन लिलामी गरेर।
लिजमा लिन्छ माफियाले देश।
होइन माफियाले, अनि सबै घर जग्गा जमिन लिलाम भएपछि माफियाको हातमा जान्छ, हातमा गएपछि त सकिहाल्यो नि कुरो। माफियाले चलाउँदैछन् यस्तो सानो कन्ट्रीहरू। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि अब दुर्गा प्रसाई काठमाडौँमा आएको छ, कोही पक्रिन तयार छ भने पक्रिँदा हुन्छ होइन। र यो गठबन्धन मलाई नै पक्रिन पर्खेर बसेको छ भने पनि म हजुरबुवाले भन्दा हुन्छ, म बालकोटै आउन तयार छु होइन। अब अरू अरेली काँडेका साथीहरू कता छन् खोज्नु पर्नेछ होइन। अब अरू अरू हेर्नुहोस्, एमालेको त कामै धन्दै त्यही रहेछ, अर्को के समथिङ भट्टराईको पनि आइरहेछ, एमालेको त धन्दै त्यही रहेछ। हेर्नुहोस्, कसैलाई राख्ने फ्ल्याटमा राख्ने, कसैलाई अब फ्ल्याट बन्द भयो अरे आजदेखि आएको। हेर्नुहोस्, त्यो एकजना बहिनीले बोल्दै थियो, फ्ल्याटबाट चाहिँ नि तपाईँको चाहिँ नि गुन्डा पठाएर उसका मोबाइल पनि लुटेका छन्। खोइ त सरकारले पक्रिने भने त्यस्तालाई पक्रिनु नि, पक्र्यौ न हो। रवि लामिछानेज्यू गृहमन्त्री, तपाईँले पक्रिनु त तपाईँलाई सलोट ठोक्छ दुर्गा प्रसाईले।
गृहमन्त्रीलाई सहयोग गर्नुहुन्छ होइन तपाईँ?
सहयोग गर्छु।
नक्कली भुटान शरणार्थी, यो बालुवाटार जग्गा, यो यति ओम्नी वाइड बडी तमाम छन् नि काण्डका हो। रवि लामिछानेले चाहिँ यसलाई
रविजीसँग कति छ कि यहाँ सुन्नुहोस्, 1000 मान्छेको मैले डाटा निकालेको छु र त्यो 1000 मान्छेहरूको छोराछोरी सबै विदेशमा छन्, कोही पनि यहाँ छैनन्। र सबैका अहिलेका बालवाला मन्त्री, अहिलेका बालवाला चाहिँ नि सचिवहरू, अहिलेका बालवाला सबैजना छन् नि, तिनका छोराछोरी सबैजना बाहिर छन् र यहाँ भएको पैसा सबै बाहिर लगेको छ र आज नेपालीहरू टाट पल्टिएको छ र यसैको विरुद्धको यो अभियान हो। ल ल अब हामी तिन कुने जाउँ न एकछिन।
ल
तिन कुने त्यहाँ बिचरा भोकमारीमा बसेका छन् र सम्पूर्ण मिटर ब्याजीहरू, भिरकुटी बन्दमा बसेका मिटर ब्याजीहरू, लघुवित्त पीडित, सहकारी पीडित, जस्तो डिपोजिट गरेर पनि खाएर भागेका छन् नि, ती डिपोजिटरहरू पनि यो तिन कुनेमा आउनलाई म यहीँबाट अनुरोध गर्छु, यहीँबाट अनुरोध गर्छु।
हस्, thank you.
ल, यो सरकारको आयु भनेको 2 महिना मात्रै हो। 2 महिना पछाडि यो देशमा व्यवस्था परिवर्तन हुन्छ। यो अन्तिम हो क्या, उच्छृङ्खल भएको हो। बत्ती पनि बल्ने बेलामा धिपिक्क हुन्छ नि, त्यही हो कुरो।
दुर्गा प्रसाई झापाबाट काठमाडौँ आए लगत्तै आफ्नो बुलेट प्रुफ गाडी चढेर अगाडि बढेका छन्। काठमाडौँ एयरपोर्टको दृश्य हो यो। उनका समर्थक शुभेच्छुकहरूको निकै बाक्लो उपस्थिति छ। 201 नम्बरको बुलेट प्रुफ गाडी दुर्गा प्रसाई सवार रहेका छन्। उनी यही बुलेट प्रुफ गाडीबाट देश दौडामा निस्कने पनि उनले बताएका छन्। आफ्ना अङ्गरक्षकहरूका साथमा दुर्गा प्रसाई अगाडि बढेका छन्। दृश्यमा देख्न सक्नुहुन्छ प्रहरीले पनि स्कर्टिङ गरेको छ। अगाडिपट्टि प्रहरीको भ्यान छ, बिचमा उनको प्राइभेट सेक्युरिटीको भ्यान छ र त्यसको पछाडिपट्टि दुर्गा प्रसाईको बुलेट प्रुफ गाडी, उसको पछाडिपट्टि मोटरसाइकलमा उनका अङ्गरक्षकहरू छन्।
दुर्गा प्रसाई बौलाएर हिँड्नु भनेको छ। मैले भनिसकेँ त, मैले पटक पटक भने मलाई एलओआई सरकारले दियो मेडिकल कलेज बना भनेर, त्यही एलओआई राखेर मैले मेरो अनुहार हेरेर दिएको होइन नि त, त्यही एलओआई राखेर दिएको हो नि त सरकारले। त मैले के गल्ती गरेँ? मलाई विद्यार्थी पढाउन दियो, म खुरुखुरु पैसा तिर्न थाल्छु, मैले तिर्दिनँ भनेको छैन।
मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन नि, गरिबहरूको सर्वहारा वर्ग र भुइँ मान्छे जो अहिले माइती घर मण्डलामा आएका छन् नि हिँडेर, तिनको विषयमा बोलेको हो नि त म। र त्यो माइती घर मण्डलामा जोसुकैले ल्याओस्, आवाज उठाएको छ नि, हाम्रो आवाज उठाएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूको माग पुरा हुनुपर्छ र त्यो माग हाम्रो आन्दोलनलाई खिचिलबिचिल बनाउनलाई गरेको हो भने फेरि हुनेवाला छैन। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, गर्न सकिन्छ, गराइन्छ। अहिले प्रधानमन्त्री 7 लाखमा पुग्नुभयो, 5 लाखबाट मसँग कुरा भइरहेछ, 7 लाखसम्म गर्दा हुँदैन भनेर भन्नुहुन्थ्यो, हुँदैन, 20 लाखभन्दा तल त हुँदै हुँदैन। मलाई एफिलिएसन नदिउनुहोस्, चल्छ, मलाई केही फरक पर्दैन, म तपाईँको हातबाट एफिलिएसन लिन्न भनिदिएको छ, तपाईँको पालाभरि म लिन्न। सुप्रिम कोर्टले दियो भने लिन्छु, नभए लिन्न, मेरो अदालतमा मुद्दा छ, मलाई टाउको दुखाइ छैन। तर गरिबको ऋण मिना गरिदेऊ, गरिबका घर जग्गा जमिन फिर्ता गरिदेऊ। त्यही मैती देवीको एकजना के बहिनी थिइन् नि अस्तिको खुट्टा भाँचिएको खान बहिनीको, तिनको घर फिर्ता गरिदेऊ, नसीमा खानको घर फिर्ता गरिदेऊ, गरिबको घर फिर्ता गरिदेऊ भन्ने मेरो कुरा हो। र मैले तपाईँहरूसँग के भन्न खोजेको भने अब तपाईँ हामी सबैजना एकजुट भएर हाम्रो आन्दोलनलाई देश जोगाउनु पर्नेछ। हिजो बन्दुक बोकेर हिँडे पृथ्वीनारायण शाहहरू होइन, सिन्धुलीमारीको लडाइँमा, तपाईँको नालापानी किल्लामा हिजो हाम्रा चेलीबेटीहरू, हाम्रा आमाहरूले सात दिनको सुत्केरी जिउ लिएर पानी पनि नखाइकन होइन हाम्रो देश जोगाउन जुन प्रयत्न गरे, आज हामीले त्यो प्रयत्न गर्नुपर्नेछ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पत्रकार साथीहरूलाई सोध्छु, तपाईँहरू विज्ञापनमा बिक्नुहुन्छ कि हुँदैन? त्यो चाहिँ आवाज भन्नुहोस् त, भन्नु न, खोइ बोल्नु हुँदैन त, जानु हुँदैन नि एनआइसी एसिया। बरु भात खान गाह्रो छ भने बिहान बेलुका आउनुहोस्, म खुवाउँछु, तर त्यतातिर नजानुहोस्, असत्यको चिज नखानुहोस्। सन्तान पिर्छ, दर सन्तान पिर्छ है, भोलि पर्सि सन्तान पिरेर हो छोराछोरी नाति नातिना लङ्गडा जन्मेलान्, अन्धा जन्मेलान्। रियल्ली भनेको पाप काहीँ न काहीँबाट कराउँछ। र जिन्दगीमा सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो। त्यो मृत्यु हामीसँग छ। त्यसले गर्दाखेरि हामीले लिएर जाने पोको भनेको एउटा पोको हो। यहाँ त अहिले मसँग शक्ति हुन्जेल सबैजना हुनुहुन्छ नि तपाईँहरू। यहाँ मैले गरेको कर्म त्यहाँ खोल्छ खाता, त्यहाँ खाता खोलेको बेलामा नि त्यहाँ कोही हुँदैन सजाय भोग्ने, म एक्लै हुन्छु। त्यसले गर्दाखेरि तपाईँ हामी त्यो सबैजनाले बुझ्नुपर्ने कुरा त्यो हो। र अहिले सबैभन्दा ठुलो नक्कली नोट यहाँका व्यापारीको कारणले गर्दा भारतलाई पनि ठुलो असर गरेको छ। दिनको 2000 देखि 3000 किलो सुन जाने यहाँबाट। त्यही गरेर पुलिसलाई बुझ्नु न, एयरपोर्टका पुलिसलाई बिचरा सुन आएपछि उता फर्किन्छन् अरे। र सुनको मेन नाइकेदेखि लिएर सबैको फोटो बिर्तामा सार्वजनिक हुन्छ नेताकै, यहाँ रोकिनेवाला छैन। बालुवाटार खाने, त्यो खाने, सुन खाने, तेल खाने, अगानो रेस्टुरेन्ट खाने, होइन रेल खाने, ल घर घरमा चुला आउने, सबै ढाँटेर जति गरेको थियो नि। यहाँ भक्तपुरका जग्गा खाने, ऐलानी जग्गा खानेका फोटो आउँछन्, ड्याङ ड्याङ आउनु पऱ्यो नि त, राम्रो काम गरेको छ, आउनु परेन?
चिया बगान खाने पनि आउँछ,
चिया बगान खाने, बालुवाटारको खाने, यो के भन्छ त्यसले बाल मन्दिर खाने, छिमेकीको स्वास्नी बिगार्ने, सबैको फोटो खुरु खुरु आउँछ।
होटल हयात खान खोज्ने पनि आउँछ त।
होटल हायतको पनि आउँछ, प्रमाणसहित आउँछ, प्रमाणसहित आउँछ। होटल हायतको मात्रै होइन, याकेनिधिको अगाडि एनआइडिसीको जग्गा खाएको छ, तपाईँलाई थाहा छ, त्यो पनि आउँछ। सबै रेडी छ, पर्दामा आउँछ। कसको लागि आउँछ भन्दाखेरि नि, म त मर्न तयार छु, म त क्यान्सर सर्भाइभर मान्छे हो भाइ, मारा भाइ, तर यो बिरुवा रोपिदिएको छु, यो बिरुवालाई तपाईँहरूले उचाल्नुपर्छ, म मरेर गएँ भने यो बिरुवालाई तपाईँहरूले त्यो बढाउनुपर्छ, मलजल गर्नुपर्छ तपाईँहरू युट्युबर साथीहरूले। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना आउने होइन झापा कि नआउने हो साथीहरू? बोलौँ न भनेको, आउने होइन? तस्करहरूको त्यो छ। अब यो के ल्याउनु? कति डलर साटेर बाहिर विदेशमा पठाउने सुनदेखि लिएर सुपारी पोस्ता दानामा नेपाली पैसा डिपोजिट राखेर तपाईँको चाहिँ नि नेपाली पैसा सकियो। अब जम्मै नक्कली पैसा तपाईँको अहिले हरेक ब्याङ्कको भल्टमा नक्कली पैसा छ।
नक्कली पैसा छ। र एउटा कुरो के मान्नु भने नि, एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको, सुन्नुहोस् है कुरा, ट्याग लागेको 2.5 करोड रुपियाँ पक्रियो, एनआइसी एसिया ब्याङ्कै गाडीमा पक्रियो। त एनआइसी एसिया ब्याङ्कको सिओलाई कारवाही गर्नुपर्ने कि दुर्गा प्रसाईलाई कारवाही गर्ने हो? कोही माइका लाल जन्मेको छ दुर्गा प्रसाईलाई कारवाही गर्ने भनेदेखि आओस् मलाई कारवाही गरोस्। नेपाली जनता र गरिबको आवाज उठाउँदाखेरि मैले कारवाही भोग्नुपर्ने? र यिनीहरूले भलमा छापा हान्नुपर्छ कि पर्दैन? र म गृहमन्त्रीज्यूलाई अनुरोध के गर्छु भनेदेखि यहाँबाट तपाईँले जुन अभियान चलाउनु भएको छ, यहाँ मलाई सुनिलजीले भन्नुभयो गृहमन्त्रीको बखान गायो, प्रधानमन्त्रीको बखान गायो भनेर। त अरुण चौधरीलाई पक्रिनु बखान गएको हो त उसको काङ्ग्रेस, उहाँको काङ्ग्रेसको सरकारले पक्रेको भए हुन्थ्यो नि त। सुनिलजीलाई पनि आफ्नो ठाउँमा बसेर कुरा गर्न भन्छु, किनभने राम्रो गरेको कामलाई त राम्रो भन्नु पर्यो नि त। जब नारायण काजी दाईले अहिले आएर नारायण काजी दाई, नारायण काजी दाई भने होला, कुनै समयमा मलाई एफिलिएसनको लागि बार पर्नुभयो, रोक्नुभयो, आज त उहाँलाई पनि त पीडा छ नि त। वास्तवमा उहाँलाई पनि पीडा होला, किनभने देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू, युनिभर्सिटीहरू बन्द गर्नु त मैले ठुलो गल्ती गरेँ भनेर पश्चाताप त होला नि त, पश्चाताप होला नारायण काजी दाईहरूलाई। तर आज रत्नाकर सुनिल शर्माजीलाई, डाक्टर सुनिल शर्मालाई म एउटा कुरा के भन्छु भने, रत्नाकर भन्ने मान्छे एकजना बाटोमा बसेर लुट्थे, तर के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बने। हिजो नारायण काजी दाईले दिन नखोजेको आज राम्रो काम गर्छु भन्दा त पाउँछन् होला नि त, ठाउँमा बसेर पाइँदैन त। त्यसले गर्दाखेरि म नारायण काजी दाईलाई के भन्छु भने, सम्पूर्ण ब्याङ्कका भल्टहरूमा छापा हान्ने र सम्पूर्ण ब्याङ्कका सिओहरूलाई समातेर ल्याएर सिस्नो पानी भिजाएर कोर्रा हान्नु त यिनीहरूका लुगा खोलेर सबै कुरा बाहिर आउँछ, हो, सबै कुरा बाहिर आउँछ। त्यसले गर्दाखेरि मलाई कारवाही गर्ने भनेर यहाँ केही पत्रकारहरू, अहिले त मैले अघि भने नि क्यामेरा बोकेको देख्नु हुँदैन अरे, एनआइसी एसिया ब्याङ्कले बोलाएर 25,000 दिइहाल्छ अरे। 25,000मा एउटा विज्ञापनमा म पत्रकारहरूलाई भन्छु, आफ्नी आमा बेच्छौ, आफ्नी छोरी बेच्छौ तिमीहरू, 25,000मा एउटा विज्ञापनमा बरु आऊ मसँग, एउटा विज्ञापनको लागि आफ्नी आमा र छोरी बेचे सरह हो कि होइन यो? ल भन्नुहोस् त, तस्करलाई उचाल्नु भनेको तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो कुरा? आज मुलुक कुन घडीमा छ? हाम्रा चेलीबेटीहरू बेचिएर कहाँ पुगेका छन्? त्यस्ताले बरु आमा बेच्नु, छोरी बेचेर भात खानु नि, त्यस्ता पत्रकारले पाइन्छ। संसारमा देखिया छ आफ्नी श्रीमती अर्कासँग पठाएर पनि भात खाएका मान्छे हामीले देखेका छौँ। छ त्यस्तो चलन, त्यो चलनै हो भने तिनीहरूले गर्नु। केही पत्रिकाहरूले मेरो खेदो गरे। अस्ति एकजना नागरिकका प्रधान सम्पादकले, दुर्गाजी यहाँ त्यहाँ तपाईँलाई म छोड्दिनँ भने म मेरो तिग्रो दिन्छु, बोकिराख्नु भने, बोकिराख्नु। अनि उहाँको भनाइ के थियो भने, केही युट्युबहरू अगाडि आउँदाखेरि तपाईँ हौसेर मलाई भन्ने भन्दै थियो, तपाईँ महान पत्रकार प्रधान सम्पादक गोविन्द केसीलाई बोकेर स्वास्थ्य र शिक्षा सिद्ध्याइदिनु भयो। आज चेलीबेटीहरू तपाईँहरू जस्तो पत्रकारिताको कारण, तपाईँहरू जस्तो प्रधान सम्पादकको कारणले आज हाम्रो चेलीबेटी बेचिया छन्। यो कुरा तपाईँले बुझ्नु भएको छ भनेर भने मैले। आज दुर्गा प्रसाईले एफिलिएसन पाएन, दुर्गा प्रसाईले विद्रोह गर्यो, दुर्गा प्रसाईले अन्याय र अत्याचारको लागि बोलो, बजारमा नक्कली नोट मारवाडीहरूले तस्करी गरिरहेछ, किन बोल्नु हुँदैन भनेर भन्दाखेरि नि होइन, त्यो कुरा कहाँ हो त, विज्ञापनमै सास जाने यिनीहरू। त्यसले गर्दाखेरि मैले यिनीहरूलाई मान्छे गन्दिनँ, मैले भने नि मान्छे गन्दिनँ। त्यसले गर्दाखेरि मलाई छोड्दिनँ अरे, के मेरो तिग्रो समय राख्नु नि, नागरिक पत्रिकाले मेरो तिग्रो समय राख्नु, छापिराख्नु। अब के बाँकी छ र छाप्न, देश सकिगयो, के छाप्नु, छाप्नु के छाप्नु मेरो? कि भाडामा खोजेर ल्याउनु पर्यो केटीहरू, कि मैले सम्पत्ति शुद्धिकरण जाऊ बुझ, अख्तियार जाऊ बुझ, अब म जहाँ जाऊ न बुझ न, राष्ट्र ब्याङ्क जाऊ बुझ, ब्याङ्कमा जाऊ बुझ। अहिले पनि इन्भेस्टमेन्ट ब्याङ्कले लगानी गरिरहेछ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले, ज्योति पाण्डेलाई गएर सोध होइन, घरमा मेरो छापा हान, के भेट्छौ लेख। तर दुर्गा प्रसाईसँग न्यु नखोज, दुर्गा प्रसाईसँग न्यु नखोज। एउटा के तागत राख्छ भने नि त्यो घरमा आउन सक्छ है दुर्गा प्रसाई, उसको श्रीमतीसँग राखेर कुरा गर्न सक्छ, त्यो हैसियत छ नि। हिजो म पत्रकार भनेपछि डराउँथे त, हिजो यिनीहरू मेन स्ट्रिमका थिए नि त, तपाईँहरू हुनु हुँदैन थियो, कुरो जाँदैन थियो क्या बाहिर। अब त यिनीहरूलाई हान्ने पनि छ नि त, हामीसँग सुपर मिसाइलहरू भइसक्यो नि त, सत्यको लागि लड्ने त युट्युब छँदैछ नि। वास्तवमा सत्य पत्रकारिता तपाईँहरूले गरिदिनु भयो क्या। अहिले यिनीहरू सुकिसक्यो, त्यही भएर त उहाँले नि एनआइसी एसिया ब्याङ्कका ढोकामा गएर लाइन लागेका छन्, मलाई पनि विज्ञापन दिनु न, मलाई पनि विज्ञापन दिनु न, म दुर्गा प्रसाईको विरुद्ध लेख्छु बोल्छु भनेर। हेरौँ त उहाँ साथीहरू रुन थालिसके, पत्रकार साथीहरू नै, मलाई पनि दिनु न, म सत्यका विरुद्ध लेख्छु, म तपाईँको लागि तेल लगाउँछु भनेर तुलसीराम अग्रवालका घरमा पत्रकारको लाइन। एमालेको फेरि बासै त्यहीँ। एमाले अस्तिको दिन गएर के भनेछ भने नेताहरू गएर दुर्गा प्रसाईलाई मुद्दा निवेदन हाल्नुहोस् पुलिसमा, हामी दबाब दिएर पक्राउँछौँ भनेर के निवेदन हाल्नु? एनआइसी एसिया ब्याङ्क मात्रै होइन, अरू ब्याङ्क पनि डुब्छन्। किन भन्नु न, नक्कली नोट जब बजारमा नक्कली नोटको कारोबार गर्न थाले ब्याङ्कले भनेपछि नि सबै अब यो कस्टमरले पनि नक्कली नोट लिएर जाने भए। असली नोट त जम्मै राखेर सुपारीको तस्करी, तपाईँको चाहिँ नि सबै तस्कर मात्रै गरे नि त, हो कि नि? अनि ट्याक्स हेभेनमा पैसा कि सबै ल्याउँछौँ हामी। अब पैसा छैन मुलुकमा, अब फेरि यहाँ पैसा छपाउने मेसिन छैन, यो देशलाई अधिकार छैन। पैसा छपाउनलाई सुन राख्नुपर्छ, योसँग केही छैन। अब प्रचण्ड केपी ओलीलाई लगेर जाकेट राखे त हो नि, यिनीहरूलाई कसैले पत्याउँदैन, हो कि होइन भन्नु न? अब केपी ओलीका तुक्का र उखान लगेर राख्दा हुँदैन होला, प्रचण्डका जुङ्गा र कपाल लगेर राख्दा हुँदैन होला, हुन्छ? मान्छेसँग चामल किन्ने पैसा छैन, छ त? त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि सम्पूर्ण साथीहरूलाई क्यामेरा लिएर नि तपाईँहरूलाई गएर एनआइसी एसिया ब्याङ्कको अगाडिपट्टि त्यो एकजनालाई राखेको छ अरे, ए राम्रो समाचार लेखिदिनुहोस् न, तपाईँलाई हामी पैसा दिन्छौँ भनेर एनआइसी लागिरहेछ अरे। यो कुरा हुने कुरा हो भाइ, सबै सकेर। त्यो पनि नक्कली पैसा देला नि, होसियार गर्नु साथीहरूले। तपाईँहरूका पैसा सरक्क झिक्नुहोस्, युट्युबबाट अलिअलि कमाएका पैसा, दुःख गरेर कमाएका पैसा त्यहाँ होला झिक्नुहोस्। नेपालको सरकारी ब्याङ्क एकमात्र नेपाल ब्याङ्क छ, वाणिज्य ब्याङ्क छ, कृषि विकास ब्याङ्क छ। हाम्रो विश्वासिलो ब्याङ्क कृषि विकास ब्याङ्क सरकारी ब्याङ्कमा लगेर राख्नुहोस्। कुरा बुझ्नुभयो के? कुरा बुझ्नुभयो के? एउटा ब्याङ्क अलिकति राम्रो भनेको ज्योति पाण्डेले चलाएको इन्भेस्टमेन्ट ब्याङ्क पनि छ है, किनभने विज्ञापन गरिदियो जस्तो भन्छन् कि त्यो ब्याङ्कले अहिलेसम्म त्यस्तो गरेको छैन। त्यो ब्याङ्कमा चाहिँ एउटा सत्यता छ, नेपालीले चलाएको भनेर। अरू ब्याङ्कमा हरि मारवाडीले त चोर्नै मात्रै सिकाएछन् आएर यार, सबै चोर्नै मात्रै सिकाएछन् क्या, लुट्नै मात्रै सिकाएछन्। बिजुलीको पैसा नतिर्ने अनि त्यहाँबाट यिनीहरू टाइसुट लगाएर हिँड्छन् क्या, लाज पनि नभएको। यिनीहरूका स्वास्नीले यिनीहरूलाई भात खान दिन्छन्, यिनीहरूका सम्झी सम्झिना चामल पनि कम गरेर चिउरा पनि कम गरेर काँटा जोख्नेमा पनि दुगडले गरेर होइन, यो हिजो आइरहेको थियो, कसरी ठगेको रहेछ, चामल चिउरामा सुद्धा ठगेको यो दुगड भन्नेले, कोको कोला सुद्धा डुप्लिकेट। ल त्यो भन्दै केही छ तपाईँहरूका प्रश्न पनि भन्नुहोस् है।